ए बिना, ढोका त खुल्लै छ, घरै त थियो होला नि। ए बिना, ए तरकारी लिएर आइदिएछु है, आऊ।
हजुर। ए मलाई लिएर आइदिएको यो मटर कोसा त फेरि मलाई अलिअलि मन पर्दैन, तरकारी खानालाई कम मिठो लाग्दैन, कहाँबाट जानेर सम्झेर ल्याइदिन्छौ त नि?
अनि कसलाई हुन्छ त अनि? मन पर्छ भनेर ल्याइदिएको। यो भाँडो के हो?
भाँडो त्यो त सफै हो, केलाइदिन्छौ?
केलाम न त ल।
पर्दैन के केलाउनु, म आफै केलाइहाल्छु नि, यत्रो ल्याइदिन्छौ दुःख गरेर, फेरि केलाएर नि किन दुःख गर्छौ र, म आफै केलाइहाल्छु नि।
होस्, केलाउँदामा के दुःख हुने हो र?
ए अनि घरै आइदिन्छौ यो लिएर, पैसा नि लिएर आइदेऊ होला नि। अरूले त हिँड्दा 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 चप्पलै फाट्ने जुत्तै फाट्ने हुन्छ है, लिन त्यो लिन जानलाई हैरान हुन्छ, तिमीले त फेरि सम्झेर घरै लिएर आइदिन्छौ क्या। मुखै पो देखाउँदैन त कोही मान्छे त फेरि लगेपछि त ऋण।
त्यो त हो के अरे, अब धन भएसम्म त ल्याइदिने हो के अरे, धन नभएपछि के गर्नु त नि, होइन र?
त्यो त हो नि, अब नहुँदाखेरि चलाउने, हुँदाखेरि ल्याइदिने, त्यो त सबैको त्यही त हो नि। त्यो भयो भनेदेखि सजिलो नि हुन्छ क्या आफूलाई फेरि।
ऊ के अब हेर, अब घुमाएर कुरा नि, कलिलो त खान्छन् के, यस्तो भित्रको नसा फालेर यस्तो गर्ने कलिलोको फुर्सद भए त छिप्पिएको नि फाले भयो, नत्र
यो बोक्रो त खान्नन् होला ओइ, हो र? ए ए मलाई चाहिँ फेरि थाहा छैन क्या, त्यस्तो कहिले पनि गर्दैन, यो दाना मात्रै पकाउँछु मैले चाहिँ।
कलिलोको खाँदा हुन्छ। ऊ के मैले तिमीलाई के भन्न लाथेँ भन्दाखेरि, अब
भन न।
कसरी भन्ने हो भन्न नि फेरि,
कसरी भन्नु, लिन आउँदाखेरि त के कसरी भन्ने नि, सजिलोले भन न, लिन आउँदाखेरि पो कसरी भन्ने भन्ने हो त।
लिनै चाहिँ आएको हो के दिन आएको दिन आएको भनेर झन् अप्ठ्यारो गराउँछौ तिमी फेरि।
फेरि के भन्छन्? म त पहिलेको पैसा दिन आएकी होली नि भनेको।
अब तिमीलाई पहिलेको पैसा चाहियो भने अब मलाई 2 लाख रुपियाँ देऊ, अब उहाँ म मेरो देवरलाई बाहिर पठाउँछु, नत्र पहिलेको पैसाको नि आश नगर हेर, किनकि अब
2 लाख रुपियाँ देऊ अझै? होइन के भन्छौ के तिमी? बिहान बिहानै के खाएर आयो, भाङ खाएर आयो कि क्या हो?
पहिला बुढोलाई पठाउँदा लिएको ऋण खै अब तिम्रो पैसा अशुभ हो कि मनमा गाँठो पारेर यसको डुबोस्, मैले ऋण दिएको सधैँ यो मेरो ऋणी होस् भनेर दियौ, के गरेर दियौ खोइ। बुढो कमाउन गएको मान्छे ठाउँमा परेनन्, अब उहाँ अलपत्रै छन्।
अनि के सबै कुरा मैले जिम्मेवारी लिँदिन पर्ने, पैसा नि ऋण पनि हालिदिनु छ, अझ झन् ए मन गाँठो पारेर तिम्रो पैसा अशुभ रे। त्यसो भए अशुभ पैसा किन राख्छौ त, फिर्ता दिइहाल,
राखे कहाँ छु र, खर्च भइहाल्यो त, राखेको भए त।
खर्च भइहाल्यो भन्ने फेरि काम पनि चलाइदिनु छ, दिनु पनि छ, अझ मै नजाति फेरि मेरै पैसा अशुभ भनेर तिमी फेरि त्यस्तो भन्ने।
अब तिनी कुरा छोडा, तिनी गएका बात गरेर फाइदा भएन। मैले भन्न खोजेको अब हेर, अब मेरो बुढोको तिम्रो पैसा तिर्ने हालत छैन, अब मैले देवरलाई विदेश पठाउनु लाग्छु हेर, अब देवरलाई विदेश पठाउनलाई अब पैसा चाहियो मलाई 2 लाख रुपियाँ।
ए सबै तिम्रो घरको जिम्मेवारी मैले लिँदिन पर्ने, मैले ठेक्दिन पर्ने, तिम्रो बुढो विदेश पठाउन मैले हालिदिन पर्ने ऋण, अनि तिम्रो देवर पठाउन पनि मैले ऋण हालिदिन पर्ने, मैले ठेका लिएको छु। दिएर पनि फेरि दिस है गरिस् भनेर एउटा जस दिए त हुन्थ्यो, अझ फेरि मेरै पैसा अशुभ भनेर मैलाई दोषी देखाउने।
त्यस्तो भन्न खोजे होइन क्या, तिमी फेरि कस्तो कुरै बुझ्दिनौ, छ्या अबुझ मान्छे रहेछौ तिमी पनि। मैले तँ भन्ने कहाँ भनेछु त, मैले अब तिमीलाई पहिलाको पैसा चाहिने हो भने त कमाउन पठाउन पर्यो नि त कोही न कोहीलाई त।
अब त्यत्रो
कमाउन नि त्यसै गएर आउँदैन, कमाउन पठाउनको लागि नि पैसै चाहियो हो, त्यही भएर पठाउनको लागि पैसा ल्याऊ, उहाँ गएर कमाएर दुइटै ऋण तिर्छन् देवरले।
त्यो पनि फेरि त्यस्तै भन्यौ भने ऊ गइसकेपछि पनि ए तेरो पैसा अशुभ रहेछ कमाउन सकेन भन्यौ भने के थाहा तिम्रो बुढाले कमाइरहेछ कि तिमीले मलाई त्यो झुट बोलेर ए कमाएको छैन छैन उ गरेको भनेको हो कि?
त्यस्तो भने होइन, अब कि 5 लाखको आश मार, अब 5 लाख रुपियाँ तिमीलाई
ए 5 लाख रुपियाँ कति 5 रुपियाँ सम्झेको तिमीले आसमार भन्ने, लाज हुँदैन अलिकति 5-5 लाख रुपियाँ आसमार भन्नलाई?
हो आश मार्न सक्दिनौ भने 2 लाख रुपियाँ ल्याऊ।
2 लाख रुपियाँ कहाँबाट लिएर आउने मैले? तिमी ल्याउ त मलाई लु 2 लाख। आफू चाहिँ साउ ब्याज अहिलेसम्म स्वाद नतिरेर खाने, अर्काको पैसा लगेर उसले राख्न दिएको जस्तो ल्याउ ल्याउ एक करोड, लाज लाग्दैन तिमीलाई अलिकति पनि?
भयो लाज र साजको कुरा नगर, अचम्म
इज्जत र बिजोत थाहा नभएको मान्छे के राम्रो के नराम्रो भनेर चिन्न नसक्ने छुट्याउन नसक्ने आइमै रिस उठ्छ म त।
च्याप्पै मुख चाहिँ नफाल ल,
किन नफाल्ने त? अब मुख फाल्ने खालको बेहोरा भएपछि के फाल्ने त? हात फाल्ने अब कि खुट्टा फाल्ने?
ल्याऊ मलाई ऋण। अब
तिमीले राख्न दिएको जस्तो गरेर राख्न दिएको त भन्दा बित्तिकै मान्छेले सर्लक्क दिन सक्दैनन् भनेपछि ल्याउ अब मलाई, ल्याउ अब मलाई भनेको छ राख्न दिएको जस्तो गरेर।
5 लाख चाहिन्छ भने देऊ के रे, अब 5 लाखको
ए मैले दिएको हो, मैले कागज गरेको छु, यहाँ मोबाइलमा भिडियो खिचेर राखेको छु, दिन्न भन्न पाउन्नौ। मैले फेरि मान्छे लाएर गाउँले लाएर भए पनि जसरी भए पनि उठाउँछु।
अब
के स्वाद खाएर अनि तिर्दिन भन्न पाइन्छ?
गाउँले लाएर नि के अब मेरो मासु काटेर लग्ने भयो लग।
अब मासु नै काटेर भए पनि लिन पर्यो नि त। अब झन् दुःख पाए, अब समस्या पर्यो, अब पठाएर अब विदेश गएर कमाउँछन् भनेदेखि कमाउन् भनेर झन् बाटो देखाइदिनु छ।
अब गाउँले लगाएर अरू के गर्ने हो र? मसँग छैन,
अब पैसा नि हालिदिनु छ, अझ स्वाद अशुभ रे उहाँ अब तिर्न सक्दिनँ रे, दिँदिनँ रे, लाज हुँदैन अलिकति?
दिँदिन त भनेकै छैन नि। यदि तिमीलाई पैसा
अब आसमार भनेको के हो त त्यो?
होइन कि यदि 2 लाख दिन सक्दिनौ भने चाहिँ आसमार भनेको के मैले।
छैन पैसा कहाँबाट दिने हो? दिँदैन म त, अब त भए पनि दिँदैन।
त्यसो भए मैले पनि तिर्दैन।
लु त नतिरेको हेरौँ कसरी नतिर्ने रहेछ।
लु लु कसरी निकाल्छौ निकाल,
गाउँ समाज बोलाएर उगारेपछि अनिखेर खुब स्वाद खाएर अनिखेर तिर्दिनँ भन्न लाज नहुने।
गर गर, के के गर्छौ गर।
यो मटर कोसा, यो कुहिएको यस्तो मटर कोसा बोकेर आएको त यो मलाई पैसा 2 लाख रुपियाँ फसाउन पर्छ। यस्तो कालो कालो भएको जम्मै कुहिएको मटर कोसा बोकेर आएर 2 लाख रुपियाँ लिने।
राम्रै थियो, प्लास्टिकमा राखेर यस्तो भए हो,
तेरै हुने रहेछ प्लास्टिकमा राखेर यस्तो, हाम्रो हुन्न त। बाहना मात्रै हो, कुन चाहिँसँग यो उ गरेर ल्याएको होला नि, मागेर ल्याएको हो कि कसको चोरेर ल्याएको हो? यस्तो किनेर त राम्रो ल्याउँछन्।
तरकारी बजारमा फालेको टिपेर ल्याएको
तैँले त त्यही गर्न नि बेर लाउन्नस्।
हो,
अर्काको 5 लाख रुपियाँ त दिन्न, उ गर्दिन भन्नेले त यो तरकारी बजारमा फालेकै उठाएर ल्यायो होलिस् मलाई देखाउनलाई।
ल्याएको। अब यही फालेको भए पनि दिएर इष्टा राखौँ भनेर ल्याएको के अरे। अब त्यही दिन्न
चाहिन्न मलाई त, चाहिँदैन चाहिँदैन, मेरो 5 लाख रुपियाँ जसरी हुन्छ मलाई चाहियो।
जसरी भनेको के गर्ने हो र? आँखा बेच्न मिल्दैन, किडनी बेच्न मिल्दैन।
आँखा, किडनी, कपाल, दाँत जे जे बेचेर भए पनि मलाई त चाहियो, म अरू कुरा जान्दैन। यत्रो वर्षसम्म स्वाद उहाँ मैले नसाउ नब्याज गरेर 5 लाख रुपियाँ चलाउन दिएको छु, अझ आसमार पो भन्ने। हेप्न नि कति साह्रो हेपेको हो मान्छेलाई, भलाइको त जमानै छैन, होस् त नि भनेर दया गर्ने जमाना भए पो दया गर्नु। त्यही भएर मान्छेहरूले किन विश्वास गर्दैनन् मान्छेलाई, किन दिँदैनन् ऋण आफ्नै मान्छेले पनि भनेको तँ जस्ता मान्छे भएर चाहिँ नदिया रहेछन्, बुझिस्?
ऊ गर के ल्याऊ मलाई 2 लाख ल्याऊ, 2 लाख दिएपछि त तिम्रो 5 6 6 7 लाख बनाएर दिन्छु तिमीलाई भनेकै छु मैले।
ल्याउ, लाज पनि नहुने, ल्याउ ल्याउ राख्न दिएको जस्तो ल्याउ ल्याउ। अब 5 लाख त दिन नसक्नेले 7 लाख दिन्छेस्, ल बही फोर्न जान्छेस्।
त्यो त
अब 2 लाख दिएपछि चाहिँ
देवरलाई कमाउन पठाउँछु के
देवर पनि के थाहा कमाएर ल्याउँछ भनेर तेरो पै जस्तै गरेर स्वाद पैसा कमाएर नल्याउने हो कि पढे लेखेको
होइन, देवर त पढे लेखेको राम्रो मान्छे छन्, उनी त जहाँ गएर नि गरी खान सक्छन् क्या।
तेरो बहाना मात्रै होला क्या। त्यो बुढाले खुइ खुइ पैसा पठाइरहेको होला, तैँले स्वाद मोज गरेर चाहिँ अनिखेर मलाई पैसै पठाएको छैन, कमाएन भन्ने बहाना बनाएर त्यो भनेदेखि त ऋण यसले मिना गरिदिन्छ भन्ने हिसाबले होला होइन?
त्यस्तो मिना गर्दे भनेकै छैन मैले।
अब के भनेको त नि आसमार भनेको चाहिँ
अब के अरे धन भई भइकन पनि स्वाद रमाएर नदिन मन त कसलाई हुन्छ र? तिम्रो
तँ जस्ता मान्छेको त हुन्छन् होला नै,
यो वचन सुन्न के मलाई रहर छ?
र नभए पनि यही वचन सुनेको भरमा 5 लाख रुपियाँ स्वाद खान्छु भन्ने मन हुने मान्छेले सुन्छन्, के
जाताबित्ती चाहिँ नभन है, बिना दिन्छौ कि दिन्नौ, अर्की पार कुरा गर।
किन नभन्ने हो र?
अब क्यास पैसा छैन भने तिमीसँग त सुन जतिन छन्,
अँ हुन्छ नि, तेरो लागि बनाइदिएको मैले सुन होइन, बनाएर राखेको।
अब मेरो लागि बना।
तँ माग्न आउलिस् र तँलाई आवश्यकता पर्ला र म सबै झिकेर दिम्ला भनेर बनाएर राखेको होइन। लाज नहुने
अचम्मै कुरा नगर क्या तिमी फेरि।
मान्छेले आफैले हो क्या ऊ गर्ने, अलिकति कमाउने जमाउने गर्नु छैन, यसो कमाउनु 2 रुपियाँ काहीँ गएर छैन, स्वाद मिठो मिठो खाने, स्वाद बस्ने आनन्दले। अनि हाम्रो चाहिँ के यत्तिकै फलेको हो?
कहाँ गएर के गर्ने हो र?
हाम्रो चाहिँ यत्तिकै फलेको छ र माग्न आएको?
काम गर्ने ठाउँ हुन पर्यो, काम पाउन पर्यो।
लाज नहुने। सारा दुनियाँ यत्रो सारा संसारको मान्छेले पाएछन्, तिमीहरूले पनि नपाउने रहेछौ।
दिनको 500 रुपियाँ ल्याउ त म आएर काम गर्छु।
आनन्दले बसेर त कसले कहाँबाट आउँछ त पैसा?
ल म तिम्रो घर आएर काम गरिदिन्छु दिनको 500 रुपियाँको त।
ल 500 दिन्छु, त्यो खुइ खुइ मल बोक्दै त्यसो भए हुन्छ?
मल त होइन नि,
के त स्वाद यहाँ आएर सुतेर बसेर 500 दिन पर्यो मैले?
अरू घरको काम गर्छु नि भात पका।
घरको काम चाहिँ के भात पकाउन तँलाई लाउन पर्छ मैले?
तिमी बरु मल बोक्न जाऊ न।
म पकाउन सक्दिनँ? ए 500 तिरेर मैले स्वाद भात पकाउन तँलाई लाएर म मल बोक्न जाने?
के हुन्छ त अब, जता भयो नि एकातिर सहयोग गर्ने हो।
सहर पचेको आइमै।
म
ल भोलिदेखि खुइ खुइ आएर मल बोक्दै 500 रुपियाँ दिन्छु दिनको, ल हुन्छ भनेदेखि, होइन भने सजिलो सजिलो काम त हो, यस्तै सजिलो सजिलो खोजेर ज्यान साँचेर अनि भकारी जत्रो ज्यान पनि भइसक्यो अनि पैसा पनि रित्तेको घर।
ल धेरै मलाई हेपेर चाहिँ कुरा नगर ल।
अरूको चाहिँ फल्ने, अरूको चाहिँ उहाँ खेतबारीमा अन्न फले जस्तो पैसा फल्ने जस्तो, अनि ए उहाँ they they भन्न आउने लाज मर्दो।
दिन्छौ कि दिन्नौ?
दिँदैन म त।
1 रुपियाँ पनि दिँदैन, दिँदैन।
1 2 3 दिन्नौ?
त्यो पहिलेको 5 लाख खुर्क्क ले अनि दिन्छु।
त्यही त 5 लाख लिनलाई त पहिला 2 लाख देऊ अनि 5 लाख दिन्छु के।
एक करोड थुपारेको थुपारे गर्ने हो, तेरै टाउकामा पैसा भरि सबै।
कस्तो एक करोड हो र? अब कमाउने मान्छेलाई त ठाउँमा
कमाउने मान्छे कमाउने ठाउँमा पुर्याउनलाई 5 लाख दिएको हो। एकचोटि दिन्छ अवसर भनेको पटक पटक के हाम फालिरहन्छ।
के को पटक पटक हो र? 2 पटक त हो नि।
ए
अब बुढा गए कमाउन सकेन नि, देउर गएर कमाउँछ।
कति पटक चाहिँ दिन पर्ने हो? 10 पटक? 10 पटक देशी चाहिँ दिएको हुन्छ?
तिमीलाई त डिप्रेसन भएर रहेछ, औषधि खाऊ।
तँलाई चाहिँ डिप्रेसन भए, मलाई होइन, बुझिस्?
होइन क्या, तिम्रो दिमाग तिम्रो कुरा सुन्दाखेरि त तिमी त एकदम फुल डिप्रेसिभ जस्तो बोलेछौ।
स्वाद जति भनौ उति तँलाई खुइ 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 दिएको त्यही गरेदेखि चाहिँ म डिप्रेसन नभएको हुन्थ्यो होला। अब आफूले स्वाद खान पाए चाहिँ मैले नदिएपछि चाहिँ म डिप्रेसित भएँ होइन?
डिप्रेसिभ जस्तै कुरा गरेछौ त, अब के भन्ने त के।
तँ छेस् नि राम्री, त राम्री जाति मान्छेले कमाउन पर्थ्यो, किन आउने अर्का घर जहिले जहिले ऋण लिन?
झन् राम्रो मन गरेर आयो है, उजेलो भई।
राम्रो मन, अब अर्काको पैसा लिन आउँदा त राम्रो मन त गरेर आउँछ नि त। दिन भएदेखि म तेरो घरमा ल 100 रुपियाँ माग्न आऊँ त तेरो मन कस्तो हुने रहेछ?
ए म त छाती पिटी पिटी खुसी भएर दिन्छु।
त्यही दिएर त 5 लाख स्वाद अर्काको खाएको त अनि आफू दिने भएर।
छैन र भए दिन्छु भन्ने कुरा हो नि त।
अब भए पनि दिन्नस् क्या तँ जस्तोले त पैसा बुढाले स्वाद पठाउँदाखेरि पनि ए कमाइ भएन भनेर स्वाद अर्काको घरमा सधैँ सधैँ ऋण लिन आउने, पैसा माग्न आउने, अर्काले दिएसम्म कहाँ आफ्नो छ भन्छ त कसैले।
छैन, भाग्यमानी हौ तिमी त, ऋण दिएर दिन पाछौ।
भाग्यमानी दिन पाएर के गर्ने अब? स्वाद जो पनि खाइदिने मात्रै हुन्छन्।
हामी जस्तो
फिर्ता गरिदिएदेखि त अर्कालाई सहयोग गर्न पाएँ भनेर खुसी हुन हुन्थ्यो नि। एक करोड लगिदिएपछि खाइदिएपछि कसरी भाग्यमानी हुने?
दिन्नौ त साँच्चै?
म त दिँदैन, 1 रुपियाँ पनि दिँदैन। अब त त्यो मेरो 5 लाख रुपियाँ खुरुक्क फिर्ता ल्याइदिएँ, म अरू कुरा जान्दैन।
त्यसो भए 5 लाख पनि आसमा
मैले फेरि आएर के गर्न पर्ने हो गर्न पर्ला। फेरि आँखा त्यो हस्पिटलको मान्छे ल्याएर आँखा झिकेर चाहिँ किडनी झिकेर चाहिँदैन।
एक छाक भयो भने तरकारी खाओस् भनेर ल्याइदिएको थिएँ,
यो मेरो बट्टा चाहिँ लिएर छोड्दैन त, फिर्ता ल्याइदिन्छस् त।
फिर्ता ल्याइदिन्छु भरे भोलि।
त्यही प्लास्टिकको बट्टा पनि तैँले उ गर्ने खालको मान्छे छस्।
खोइ एउटा गाईले खान्छ, खोइ प्लास्टिक ल्याउ त एउटा, यो लगम
ए तँलाई प्लास्टिक, त्यही तँलाई प्लास्टिक पैसा त्यो अर्काको भाँडो दिनलाई म बसेको होला होइन?
यही भयो नि ल्याउ यसो। यहाँ
ए अहिले गालामा झापु हालिस् नहेप है मलाई धेरै सोझी छ भनेर हेपेको होला।
हेपेको होइन
मान्छेलाई किन नराम्रो व्यवहार गर्नु त भन, टाउकामा चढ्न खोज्छ न, मलाई रिस उठ्छ।
हुन्छ, यही लगेर यसले यो बोक्रा लैन भने तरकारी पकाएर खाम्ला भन्ने सोचे कि होले नि।
चाहिन्न कसैको चाहिन्न मलाई, आफै सके त खाइन्छ, नभए गुन्द्रुक पकाएर खाइन्छ। यस्ता अर्काको बोक्रा बोक्री चाहिँदैन, लिएर जा। के लाज पछि के आइमे हो त है? ऋण पनि दिनु छ, मान्छेहरूले किन ऋण दिन मान्दैनन् आफन्तलाई नि भनेको यही जस्तो मान्छेले गर्दाखेरि राम्रो मान्छेलाई पनि ऋण दिन्नन् क्या। अब के गर्नु, विश्वास गरेर दियो भनेदेखि यस्ता हुन्छन्, खाइदिएर दिँदै दिन्नन्। नदिउँ भने अब सोझो इमान्दार मान्छेलाई अब दिएन भने जस्तो हुन्छ। त्यत्रो पैसा लगेर अहिले त 5 लाख रुपियाँ माया मार्रे, कसरी माया मार्ने रहेछ हेरौँला न। मैले त्यसको जग्गा जमिन लिएर भए पनि उकास्छु, उ गर्छु, फिर्ता गर्छु, यत्तिकै म छोड्छु? राक्षसनी जस्ती कस्ता कस्ता मान्छे छन् हो यो धरतीमा, भलाइको त जम्मा नै छैन। राम्रो गर्छु मान्छेलाई भनौँ भने त यस्तो गरेर खाल्टामा हालिदिन्छन् र त, अनि मान्छेले स्वाद मर्न आँटे पनि मरोस् भनेर पैसा नदिएर बस्छन्।
खै गहुँमा त पानी त लगाउँछु, अब एकछिन मान्छे नहुँदाखेरिमा कसले लगाउँछ लगाउँछ पानी, यहाँ कुरेर बस्नु पऱ्यो क्या। यति त भिजाउनु पऱ्यो नि त गहुँलाई पनि।
ओ नवीन दाई,
ए हजुर हजुर,
के त्यहाँबाट हाम फाल्नु लागेको क्या हो?
कहाँ भाइ हाम फाल्नु, यहाँ गहुँमा पानी हाल्नु आएको। यसै मान्छे बस्दाखेरि पानी कटाउँदैन, मान्छे नबस्दाखेरि पानी कटाउँछ क्या, त्यही भएर यहाँ गोठालो बसेको।
हजुर। ए
ल माथि आउनु अप्ठ्यारो छ,
अनि सुन्नु न, म चाहिँ यसो हजुरसँग
के होला
ऋण माग्न आएको,
ऋणमा आउनुभएको
2 लाख जति दिनुहुन्छ कि?
कहाँ?
विदेश जानु पर्यो, भाउजू चाहिँ हजुरको बुढीसँग माग्न जानुभयो रहेछ। अब उहाँले चाहिँ अब के के नै भन्नुभएछ।
अरू कुरा के भन्नु त भाइ, अब पहिला पनि त मेरो बुढीले 5 लाख दिएको जस्तो लागेको थियो।
5000 हो कहाँ 5 लाख हुनु? तपाईँ पनि यार दाइ अब फेरि उल्टो उल्टो कुरा गर्नुहुन्छ यार।
5,000 होइन कि 5 लाख त तपाईँको दाइ बाहिर जाने बेलामा मेरो बुढीले दिएको जस्तो लागेको थियो, अनि फेरि 2 लाख फेरि माउन आउँदै हुनुहुन्छ। अब पैसा चाहिँ कहाँबाट मिलाउने?
5000 हो, 5000। मेरो दाइ अझैसम्म बाहिर गएको भए पो 5 लाख माग्नु नि दाइ। तपाईँ पनि यार त्यत्तिकै यार झन् धेरै पैसामा पार्न खोज्नुहुन्छ क्या हो?
भाइ पनि तपाईँ बौलिन थाले के हो? 5 लाख पैसा,
बरु छ भने 2 लाख दिनु, ब्याज स्याज सबै तिरौँला। कति ब्याज अब चलेको त अहिले 3 कडा ब्याज छ।
5 लाख पैसामा 5000 भन्नुभयो, त्यो धेरै लाजै मर्ने कुरा गर्नुभयो क्या।
5000 हो दाइ, तपाईँ कन्फ्युज हुनुभयो होला के।
खोइ त्यस्तै भयो होला त भाइ, कम बेस भयो होला। म पनि
अब सुन्नु दाइ, मलाई 2 लाख दिनु ऋण जसरी भए पनि। अब तपाईँसँग त हुन्छ, अब तपाईँ गाउँको अलि हुने खाने मान्छे। म चाहिँ तपाईँलाई गएपछि आइफोन पठाइदिउँला, एउटा जुत्ता सुत्ताहरू किन्ने पैसा पठाइदिउँला, सबै चिजहरू पठाइदिइरहौँला। तर चाहिँ तपाईँले मलाई चाहिँ त्यो गरिदिनु पर्यो के दाजु, जताबाट भए पनि मलाई 2 लाख जति जुगाड गरिदिनु पर्यो।
मलाई जुत्ता सुत्ता केही चाहिँदैन, बरु एउटा घडी पठाइदियो भने विदेशी घडी र मोबाइल चाहिँ एकदम राम्रै हुन्छ।
घडी म पठाइदिइहाल्छु नि, घडी र आइफोन पठाइदिन्छु म।
त्यो आइफोन र घडी पठाइदियो भने मलाई हुन्छ, जुत्ता कपडा मलाई चाहिँदैन। किन अब 2 लाख रुपियाँ अब भनिहाल्नु भयो भाइ, अब म पनि घर जान्छु अनि बुढीसँग मागेर त्यो दिउँला नि त।
ल हुन्छ दाइ, म ढुक्क भएँ है दाइ। मेरो पनि अब भिसा यसो आउन अब आउन आउन आँट्या छ।
ल ल,
अब चाहिँ म
किन अब बाहिर किन अब घरमा पैसा राखिराख्ने, यसो बाहिर जानेहरू यसो दियो भने ब्याज पनि बच्छ।
हो नि, ब्याज बढ्छ, ब्याजबाट अलिअलि बढिहाल्छ, डबल भइहाल्छ नि त।
हजुर
ल दाइ म फेरि लागेको है, यता त अप्ठ्यारो छ कि यतैबाट जाऊँ।
ल ल, ए ल ल, हुन्छ हुन्छ। ए यतैबाट जानु न, म यसो गाउँमा पानी हाल्दैछु, यति भिजेसम्म चाहिँ म घर अलिक जान्न।
ल ए ल हुन्छ,
म फेरि घर गएको बित्तिकै पानी काटिहाल्छ।
ल।
अनि यसले पैसा के गर्यो, बाहिर विदेश जान्छु जाने मान्छे छ भनेर 5 लाख दिएको भनेर भन्थ्यो मलाई, जब 5000 मात्रै दिएको रहेछ। यसले मलाई ढाँटेर छलेर यो अरू पैसा कहाँ हाल्यो, के गरे, कहाँ राख्यो, अहिले पो भाइ आएर अनि 5000 मात्रै दिएको हो पहिला भनेर भन्ने कुरा गर्यो। ठिकै छ, म पनि घर जान्छु, घर गएर त्यो 5 लाख पैसा कहाँ हालिस् भनेर नसोधी भएको छैन। यसले मलाई त सोझो न सोझो सर सोझै बनायो के हो। म पनि घर जान्छु अब, यति पनि भिजिहाल्यो पानी।
अब कसकोमा माग्ने होला त ऋण? अब देवरले अब भाउजू जसरी भयो नि मलाई 2 लाख रुपियाँ खोजिदिनु, अब मैले दाईको ऋण नि म तिर्दिन्छु भन्छन्। अब गाउँमा ऋण खान बाँकी कसैको घर छैन, जम्मैका घर ऋण खाखा, ऋण त परको, ऋण त धेरै परको कुरा भयो, नुनसम्म लहरा खाखा अर्काको घरबाट पैँचो। अब कोहीले पत्ताउन्न नि तिमीहरूको खालै ऋण खाएर तिर्न नजान्नेको खाल भन्छन्। अब के गर्ने अब? को छ त है, को छ यसो 2 लाख रुपियाँ ऋण दिने? कहिल्यै शान्ति भन यो मनलाई नि। तिनी कुमारी काकी त त्यहाँ रहेछिन्, के गरेर बसिछिन् त, यसो यिनै माग्न पर्यो। यिनलाई नि तिर्नै थियो पहिलाको 10,000, अब पहिला बिर्से जस्तो गरिदिया हो। अब बिर्सिन त बिर्से होइन, खाएको कुरा के बिर्सिने हो र, बिर्से जस्तो चाहिँ गर्दै थिएँ। अब यिनले नि बिर्सिछिन् कि सम्झिछिन्, अब त्यो सम्झ्या भए त यिनले के देलिन् र, अब बिर्स्या भए चाहिँ देलिन्। एकचोटि कुरा गर्छु के होला र। के गरेर बसिरहेछिन् त नि। काकी नमस्कार। किन हौ फरक्क मुख फर्काउने,
नमस्ते नमस्ते। मुख नफर्काएर के फर्काउनु त?
घाम तापेर बस्नु भएको रहेछ, आउनु न बस्नु एकछिन कुरा गरौँ।
पानी थापेर बसेको
काकीको फेरि रिसै कडा छ क्या, रिसै कडा छ। अब
अनि कता हिँडेको त यसरी काकी भन्दै चाहिँ?
आथे केराउ खानुहुन्छ कि भनेर लिएर आइदिएको थिएँ, त्यहाँ फेरि स्यामेको बुढीले खोसेर राखी भाइ, तपाईँलाई मिठो लाग्थ्यो भनेर ल्याइदिएको थिएँ केराउ,
पर्दैन मलाई, म आफै किनेर खान्छु। खान मन लाग्ने बेलामा ताजा पनि पाउँछ।
ताजै थियो मैले ल्याएको नि। अनि घरै बस्नु भएको, ढोकामा त ताला लाउनु भएको किन हो र, कहाँ जान लाग्नु भएको हो?
एकछिन चिया खान जाऊँ भनेर निस्किन लाग्यो।
ओहो, त्यति चाहिँ अब चिया घरै बनाएर खाए हुन्न र?
अनि ए हामीलाई त घरमा खाए पनि यसो फेरि बाहिरतिर नि पसलतिर नि यसो एक कप खायो भने मात्रै चित्त बुझ्छ। त्यही भएर एकछिन घाम तातो आयो, आएछ अनि एकछिन बसौँ भनेर बसेँ।
जाम हिँड्नु मेरो घर जाम, चिया नि बनाएर खिलाउँछु तपाईँसँग, यसो दुईटा कुरा गर्न पर्ने पनि थियो।
के दुईटा कुरा
हिँड्नु न, चिया खाँदै कुरा गर्नु होला।
यहीँ भन, म तिम्रो घर जाँदैन।
हेर्नु काकी, अब बुढा विदेश गएथे, थाहा पाउनु भयो होला। अनि उनी गएको पनि राम्रो भएन के, कमाइनी राम्रो भएन, केही पनि भएन। अनि त्यस भएर अब आए। अब फेरि देवर जाने कुरा छ, आएको त फेरि गाउँतिर त थाहा छैन नभन्नु होला, अब व्यवहार बिग्रियो नि त। अब
ए गएको पनि नभन्नु, आएको पनि नभन्नु।
गएको त भन्नु अब थाहा पाइहाले छन् गाउँलेले, सात गाम फिजाउँदै हिँडेको थिए, खसी काटेर पो खिलाएको हो। अब जाने बेलामा त अब आएको चाहिँ नभन्ने के, अहिले किन भन्ने हो र। अब देवर जान लाग्नु भए, देवरलाई जान चाहिँ 2 लाख रुपियाँ लाग्ने भयो। अब देवरले के भन्नुभयो भन्दाखेरि 2 लाख रुपियाँ खोजेर मलाई पठाउनु भाउजू, म दाइ जाँदा लागेको 5 लाख रुपियाँ नि म तिर्छु भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर यसो 2 लाख रुपियाँ ऋण हालिदिनुहुन्थ्यो कि म त तपाईँको 4 रुपियाँ ब्याजले तिर्छु काकी।
ए त्यही त, तिरेको तिरेको 4 रुपियाँ दरले। योभन्दा कति वर्ष अगाडि 10,000 लगेको दिएको थियो? हँ, त्यो सम्झेर दिएको थियो? त्यतिखेर त्यो दिएको भए त अहिले दुःख पर्दाखेरि यसो काकी भन्दाखेरि त पाउने थिएन।
त 10,000 जाबो त अब के कुरा गर्ने त हौ काकी। छ्या,
त्यही त, त्यो 10,000 कमाउनलाई जमाउनलाई मलाई कति गाह्रो भयो होला। मैले त्यतिखेर साग बेच्दै हिँड्दाखेरि मलाई कति चिसो भयो होला, कति जाडो भयो होला।
मैले त बिर्सेछु के त 10,000 तिर्न थियो भन्ने नै। मैले तपाईँलाई 10,000 तिर्न छ?
छैन त उ यहाँ लसुन रोप्ने बेलामा आएर मलाई यस्तो समस्या पर्यो काकी ल्याउ दिनु भनेर लगेर गएको बिर्सिस? यो बारीको पटो सम्झी त।
हुन्छ त 10को ठाउँमा नि 20 दिउँला, 2 लाख तपाईँलाई 40,000 दिउँला। मलाई चाहिँ ल्याउनु न काकी, अहिलेलाई देवरलाई विदेश पठाउन पर्यो।
मलाई पैसाको कुरा नगर, मेरो पैसा 1 रुपियाँ पनि छैन अहिले।
अब तपाईँलाई त 10,000 फिर्ता चाहियो भने 2 लाख रुपियाँ मलाई ऋण दिनु, म 10,000 फिर्ता गरिदिन्छु।
अब मैले माया मारेर बसेको पैसा अब तिमीले दिन्छ भनेर मैले फेरि जबरजस्त झगडा गर्न जानु म? मलाई त्यो 10,000 पनि चाहिँदैन। तिमीलाई त्यति खाएर जिन्दगीलाई कहिले पनि पुग्दैन। हेर अबदेखि 2 लाख होइन 2 रुपियाँ पनि माग्न नआइज।
ल्याउनु न, तपाईँसँग भएको पैसा के पैसाले अन्डा पार्छ र राखेर पैसा बढ्छ र? आफ्नो गाउँठाउँमा परेको बेला त यसो सहयोग गर्न पर्यो त।
त्यही त, सहयोग गर्नलाई त सहयोग गर्ने खालको हुनु पर्यो नि। लगेपछि लगेको लगेको, खाएपछि खाएको खाइ।
तिर्दिन्छु के तिर्दिन्छु त अब 10,000।
परेको छैन, छैन मसँग पैसा सैसा। यहाँ मान्छे कहाँ हिँडेको मान्छेलाई यहाँ आएर काकी भन्न आएर
त्यत्रो कोरिया गएको छोराले नि तपाईँलाई पैसा पठाउन्न,
मेरो पैसा छ, मेरो छोरोले पैसा पठाओस् कि मसँग होस् कि नहोस् तिमीलाई के मतलब?
अनि पैसा छैन भन्नुहुन्छ र? अब त्यत्रो कोरिया गएको छोराले के गर्छ त?
छैन त हो नि।
उसैको स्वास्नीलाई मात्रै पठाउँछ?
तिमीलाई किन भन्नु पर्यो त सबै कुरा? मेरो छोराले पठाए पनि तिमीलाई किन म दिन्थ्यो र, मेरो छोराले नपठाए पनि तिमीलाई किन दिन्थ्यो र?
त्यही पनि यसो अब के गर्दो रहेछ भनेर हो के रे काकी। अब
ए के गर्दो रहेछ भनेर मन चोर्न आएको?
भोलि तपाईँले हामीलाई चाहिएला, हामी नि तपाईँलाई चाहिएला, यस्ता त अब कुरा गरेर फाइदा छैन काकी। ल्याउनु पैसा।
ल्याउनु पैसा भन्नाले तिमीले राख्न दिएको पैसा हो? हँ, अहिले फेरि मैले राम्रो मुखले भन्दैछु, अहिले फेरि कुटाइ खाएर जानु पर्ला। होस् गर।
यस्तैमा बेहोरा हुनेको घरमा रहेछ क्या चोर आएर पस्ने त।
त्यही त, चोर तिमी नै आएर चोरे मात्रै त हो नि। मेरो घरमा को चाहिँ पस्नु सक्छ? के मेरो घरमा पैसा राख्छ जस्तो लाग्छ?
कहाँ राख्नुहुन्छ त?
जहाँ राखे पनि तिमीलाई के भयो त?
ए
सायद म बोकेर हिँड्छु, सायद मेरो ब्याङमा होला।
यो पैसै हो र?
किन छुनुपर्ने अर्काको गोजीमा?
अब मागेर नदिनेकोमा चोरेर भयो नि लगौँ भनेर।
लैजा लैजा, भित्र त्यही ऊ छ पकाउने भाँडा साँडा छ, त्यही मात्रै लगेर जा।
त्यस्तो नभन्नु के काकी, ल्याउनु तपाईँको पैसा म तिर्दिन्छु। बिचरा अब देवरलाई भिसा लगाएको मान्छे अब त्यही 2 लाख रुपियाँ नभएर रोकेर राख्न त भएन नि त काकी, तपाईँ नि बुझ्नु न।
छैन छैन, पैसाको कुरा नगर मसँग। मलाई तिमीहरूसँग मैले 1 रुपियाँ ल्याऊ भनेर मागेर पनि खानु पर्दैन।
के थाहा जिन्दगी कसले देखेछ र, जिन्दगी कसले देखेछ र आज म हुँ भन्ने राजा त रोडमा आयो भनेदेखि नि तिमीहरू जाब को हौ र 2-4 वर्ष
तिमीहरूलाई म 1 रुपियाँ दिनेवाला पनि छैन। त्यही त, तिमीहरूलाई यस्तै समस्या पर्छ भन् ठान्छौ भने अगाडिदेखि नै कमाएर जमाएर राख्नु पर्थ्यो नि त। के मेरो छोराले तिमीहरूलाई जतिखेर चाहिन्छ त्यतिखेर ऋण माग्न आउने बेलामा दिनु है भनेर पठाएको पैसा हो? मेरो छोराले कति दुःख गरेर पठाएको पैसा सित्तैमा त्यतिकै रुक्छ।
सित्तैमा देऊ त भने छैन नि त, ब्याज तिर्दिन्छु नि त।
त्यही त, ब्याज पनि पर्दैन मलाई, स्याज पनि पर्दैन। म पैसा दिन्न भनेपछि दिन्न के? तिमीहरूलाई दिनुभन्दा बरु म अरू मान्छेलाई दिन्छु। जब 10,000 पैसा त एकैचोटि दिन नसके पनि आधी आधी गरेर दिएको भए नि हुन्थ्यो। है काकी मसँग पैसा भएन, म भएको बेलामा दिन्छु भनेर एक वचन भन्न आएको थियो, त्यो पनि छैन, सल्लाह केही पनि छैन। अहिले पैसा माग्ने खुर्कन जाऊ मेरो घरबाट
यिनको घर त चोरै लाओस्।
चोरला। अनि पो मेरो घरमा के भइहाल्यो भने तँलाई समाउने मैले, कहीँ नभएको।
त्यही त प्रमाण हुन पर्यो नि। मान्छे लगाइदिन्छु तिम्रो घर, चोर लगाइदिन्छु अब।
त्यही त मान्छे लाउँछ कि के गर्छ, मेरो घर फोरेर मात्रै हेर न, देखाउ न, कम्ता के रहेछ। आमामामामा, 10,000 लगेको पैसा अहिलेसम्म दिएको छैन, त्यही पनि 2 लाख भनेपछि थोरै हो र? झन् 2 लाख त 2 लाख देख्दै सक्यो, यही घरै छोडेर जान्छ कि यिनीहरू। अब भोक पनि लागिसक्यो, जानु पर्यो नि। या यसको पछि पछि त के जानु, यतैबाट जान्छु, यसो घुमेर जान्छु बरु।
बिहान बिहानै मोरै खराब गरे यार। जहिले सुकै यी पैसा माग्न आउने, जहिले सुकै पैसा यी माग्न आउने, बैङ्क जस्तो बैङ्कबाट सहकारीबाट लिनु नि, जहिले सुकै मैसँग माग्न आउन पर्छ।
लिन्थ्यो होला नि त, किन कस्तो नलिनु, लिइहाल्छ त। अनि तिमीलाई
के तिमी चाहिँ बिहान बिहानै भाङ खाएर आयौ कि चार खाएर आयौ र अनि ठुल्ठुलो कुरा गर्दै आउँछौ? कुरा बुझ्नु न सुन्नु
त 5 लाख रुपियाँ दिएको भनेर भन्थ्यो मलाई। 5 लाख होइन 5,000 दिएको थियो अरे त
कोलाई?
कमल भाइलाई।
ए तिनीहरूको खाललाई बुद्धि नभएको गोबर।
के को बुद्धि नभएको गोबर।
5000 मात्रै हुन्छ, 5 लाख, 5000 र 5 लाख कति हो भन्ने पनि नचिन्ने दिमाग नभएको मान्छे।
कमलले मलाई त्यही भन्थे 5।
कमलले लिएको हो त, त्यसकी भाउजूले लिएको हो, 5 लाख दिएको हो।
त्यही त
मैले बिहान भर्खरै यहीँ आएर भनेर गइसकेँ 5 लाख रुपियाँ लिएको हो, त्यो 5 लाख पच होला, 2 लाख दे फेरि भनेर आइरहेथी त्यसकी भाउजू।
तिम्रो दाइ विदेश उडाउनेखेरिमा मेरो बुढीले अनि 5 लाख दिएको जस्तो लागेको थियो भाइ भन्नेखेरिमा कहाँ 5 लाख हुनु दाइ, 5,000 मात्र दिएको भनेर भन्नेछ। त्यो मलाई खुर्को 2 लाख देऊ, त्यो कमल भाइले त बाहिर जाने अरे।
अब ए तिनीहरूको सन्तानको हामीले ठेका लिइदिएको छ, सबै पैसा हामीले घर व्यवहार टालिदिन पर्ने भनेर ठेका लिइदिएको हो।
ल उसो भए
बैङ्कबाट लिए नि हुन्छ, सहकारीबाट लिए नि हुन्छ, जहाँबाट लिए नि हुन्छ। हामी चाहिँ के बैङ्क जस्तो गरेर सधैँ सधैँ यहीँ आउनुपर्छ माग्न? छैन, पैसा दिँदैन।
5,000 दिएको छ अरे, अरू पैसा कहाँ हालेछ, कहाँ राखेछ, कसलाई दिएको छ, त्यो खुर्को मलाई हिसाब चाहियो। अहिले चाहिँ मलाई 2 लाख रुपियाँ झिकेर दिइहाल त।
धेर धेर नचाहिँदो कुरा नगर है बुढा, अरूको कुरा सुनेर उचालेर आएर आफ्नो बुढीको अहिलेसम्म विश्वास नहुने, आफ्नो बुढीलाई आएर गाली नगर्नु। मैले 5 लाख रुपियाँ दिएको हो, 5000 होइन। तिमीलाई झुक्क्याएको होला, तिमी अनपढ गोबरलाई के थाहा 5 लाख हो कि 5000 हो।
दिने बेला मलाई सोधेर दिएको थियो त,
सोधेरै दिएको हो, 5 लाख दिएको हो क्या? कस्तो बुद्धि रहेछ कोनी, घाँस खाने घाँस खाउहरू काटेर ल्याएर हालिदिउँ
दिने बेला आफ्नो मन खुसी लाएर दियो, अहिले 5 लाख दियो भन्छ, कुरा दुरुस्तै पार्छ।
खुसी लाएर
मलाई घरि आइफोन जुत्ता ल्याउने अरे, कपडा प्यान्टहरू ल्याउने अरे, खुर्को 2 लाख दियो।
मर्न लागे। ए त्यो कमलले आइफोन र घडी ल्याइदिउँला भनेर तिमीलाई आश देखाएर चाहिँ 2 लाख दे भनेको?
अनि के त
त्यो अर्कालाई दुनियाँलाई दिनु र दुनियाँको आश गर्नुभन्दा त आफैले ल्याए हुँदैन। त्यो एउटा घडी घडी लगाइराख त, कतिवटा चाहियो घडी, त्यही पनि जुत्ता लगाइराख, जुत्ता किन चाहियो
विदेशको सामान भनेको यस्तो राम्रो हुन्छ, टिक्छ पनि,
विदेशको सामान? तिमी जस्तो अनुहार नभएको मान्छेलाई के को विदेशको चाहियो? नेपालको त नसुहाउने मान्छेलाई
धेरै राम्रो छ।
दुनियाँ आश गरेर पैसा फसाउने छैन, म दिँदैन पैसा सैसा।
त खुरुक्क त मैले भनेको पैसा लिएर आऊ।
कहिले दिएको वा त्यसको भाउजूले के भनेर गई, दिने भएदेखि 2 लाख रुपियाँ दिए अनि दिम्ला सबै फिर्ता गरौँला, होइन भने 5 लाखको आसमार 5 लाख दिन्न भनेपछि चाहिँ कसरी नदिने रहेछ हेरौँला, खाएपछि तिर्न पर्छ भनेर जानेका थिए कि थिएनन् कोनी खोइ।
के भएको यहीमा 5,000 पैसा दिएको छ भनेर भनेछ, फेरि यसले भयो 5 लाख दिएको भन्छ। त 2 लाख रुपियाँ खुरुक्क मेरो हातमा ल्याऊ, यहाँ दिइहाल्नुपर्छ।
ए कमाएर कहिले राख्न दिएको छौ र 2 लाख माग्ने हो?
ए त्यत्रो जग्गा बेचेको पैसा कहाँ हालिस् नै, खुरुक्क ल्याए मलाई पाइयो।
ए जग्गा बेचेको पैसा त्यही त, अनि तिम्रो बाउआमालाई ऋणमा लगाएको देखेनौ?
के को बाबु आमा कुरा गर्छ फेरि?
अब फेरि त्यो 5 लाख त खाइदिन्छु भने अझ 2 लाख रुपियाँ दिएर 7 लाख डुबाउने विचार छ। त्यो तिमी यदि साँच्ची नै मान्छे हौ भनेदेखि त्यो 5 लाख रुपियाँ फिर्ता लिएर आऊ, अझ दिने दिने थप्ने कुरा नगर।
न कुरा गर्छ, न कुरा गर्छ, न फेदको न टुपाको बिचको पनि कुरा भयो गरेन।
तिमी गर्छौ नि फेद र टुप्पा सबै मिलाएर त। अनि
खुचु भनेपछि त अनि त्यो 5,000 दिएको होला त।
5000 दिएको नि, 5000 दिएको। बुद्धि नभएको गोबर, जसले जे भन्यो त्यही मानेर आउने गोबर जस्तो दिमाग एउटा होइन।
फेद र टुपा कुरा गर्छ। धेर मलाई रिस नउठा, मैले भनेको पैसा खुरुक्क ल्याऊ, यहाँ दिनुपर्छ।
भइहाल्छ नि, भिसा आइजाउ न त तिमी गएर तेर्सो परेर किडनी बेचेर हुन्छ कि आँखा बेचेर हुन्छ देऊ अनि
उसको भिसा आइसकेछ अरे, किट्ने आँखा होइन तँलाई चाहिँ बेच्छ अब।
बेचिहाल्छस् नि। त्यही स्वास्नी बेच्ने त बुद्धि छ नि तेरो, कमाएर ल्याउने खुबी एउटा होइन।
त्यत्रो जग्गा बेचेको पैसा कहाँ कहाँ हाल्यो
खाएँ मैले खप खपी, तैँले त खाएको छैनस्, भोकै बसेछस्।
त खाएर सिद्धिन्छ त्यत्रो पैसा?
नसिद्धे के गर त? तेरो बाबुआमालाई दिएको छ भनिरहेको छु त, अब 100 चोटि भन्नुपर्छ?
100 चोटि होइन, यस्तो कुरा गरौँ न 1000 चोटि पनि दोहोरिन्छ।
दोहोऱ्याएर बसिरह न त, तेरो काम खेती केही छैन, त्यही घिच्न र त्यही दोहोऱ्याउन त जाने खनि, अरू केही जाने होइन।
कस्तो बुढी फेला पऱ्यो यार। जब त्यो 2 लाख रुपियाँ ल्याऊ दिनुपर्छ भनेर मान्दैन, 5 लाख दिएको 5 लाख दिएको भनेर भन्छ। मेरो आँखा छलाएर दिइस दिने बेला 5000 भने चाहिँ अरूले अरू यसले पनि यसको त ढङ्गै छैन। कुरा गर्छ न टुपक न फेदको कुरा गर्छ। त खुर्को लिएर आऊ है।
कहीँ पनि ऋण पाइएन ए बुढा, कहीँ ऋण पाइएन। देवरलाई पठाउँला र देवरले त्यही तिम्रो 5 लाख नि तिर्देलान् भनेर ऋण खोज्न हिँडेको।
के गर्ने त अब?
के गर्ने के गर्ने, तिमी नि युरोप जान्छु ए वहीँ सेटल हुन्छु भन्दा त्यत्रो 5 लाख डुबायौ, भएको नभएको।
के गर्ने, दलालले फसाउँदो रहेछ। अब के गर्ने,
अब गाउँमा मुख देखाएर हिँड्नु छैन, कुरामा कुरा आउँदा कुमारीलाई फेरि फुस्काएँ बुढा आखान घर भनेर
किन भन्यौ त?
बिर्सेर भने है। अब के गर्ने, बिनालाई मैले झन् 5 लाख रुपियाँ तेरो फिर्ता चाहिन्छ भने 2 लाख रुपियाँ ऋण हाल्दै अनि एकैचोटि 7 लाख बनाएर रिटर्न गरिदिन्छु भनेको त ए गाउँले जोड्छु रे, तँलाई के गर्छु रे, तँलाई के गर्छु रे, अचम्मै बौलाइले झैँ गरिछ।
ठिकै छ, अब तलको गैरी खेत बेचेर तिर्दिउँ न त। अब के गर्ने,
त्यही एउटा धान खाने खेत छ, तँ नि बेचेर के गर्ने हो र?
के गर्ने अब, गरी खाम्ला केही केही गरेर।
हामीलाई त 2-5 हजार पनि कसैले नि पत्ताउने नभएर रहेछन्। हामी त जाताबित्ती फटा चोर जस्तो, एक नम्बरको ठग जस्तो भएर रहेछौँ बुढा गाउँमा त।
हो र।
ए कुमारी काकीसँग माग्न गएको, कुमारी काकी नि रिसेर, श्यामेको बुढीसँग माग्न गएको, श्यामेको बुढी रिसेर मसँगबाट त केरौ लिएर गएको थियो कि त बिना अधर्मीलाई कोच्नलाई, अनि पैसा दिने, अनि मैले रिस उठेर केरौ बोकेर हिँडेको थिएँ। अनि त त्यो त श्यामेको बुढीको घर गएर एकछिन कुरा गरेको त तैँले मेरो 500 रुपियाँ उ गरी होइनस् भनेर त्यही केरौ राखेर भने मन बुझाउँछु भनेर खोसेर राखेँ, दिक्क लाएर लु राख भनेर छोडेर आएँ म त।
अनि त्यति सानो सानो रकमहरू पनि किन उ गर्छौ, बिर्सिन्छौ त नि।
बिर्सेको भन्दा नि भए पो तिर्ने हो, पैसा भएसम्म त कसलाई बिर्सिन मन लाग्छ र? बिर्सेको होइन, बिर्से जस्तो चाहिँ गरे हो के, पैसा नभएर।
अब मेरै भर पर्छौ जतिखेर नि। अलिअलि अलिअलि तिमी पनि कामसाम गर न, यसो बाख्रा पाल्नु पर्यो क्या।
अब कसको भर पर्ने त, तिम्रै भर परेर त बिहे गरेर आयो हो।
अब
अब बाख्रा पाल्ने यहाँ आफै त कहाँ गएर पालिने हो थाहा छैन, बाख्रा के गरेर पाल्ने हो र? आफैलाई कसले पालोस् चाहिँ बाख्रा।
बाख्रा पाल्ने खसी ससी हुन्छ, अलिअलि पैसा नि हुन्छ।
यस्तो गाउँमा अविश्वास गरेर त हामी मर्दा त कात्रो किन्ने पैसा पनि छैन, हामीसँग मरिहाल्यौँ भने नि गाउँले नि एउटा कात्रो किन्ने पैसा पनि नदिने भयो।
सहरतिर जाऊँ न त, उतै काम पनि मिल्छ, उतै बस्ने, उतै चाहिँ काठमाडौँतिर मजाले।
यत्रो आफू जन्मेको हुर्केको खाइ खेलेको गाउँका मान्छेलाई त आफ्नो गराउन सके छैनौ, त्यो स्वार्थी सहरमा गएर झन् तिमीले के गर्छौ?
कोहीलाई आफ्नो बनाउन जाने होइन, आफ्नो लागि समय दिन जाने हो के।
अहिले चाहिँ कसको लागि देखाउ र समय?
यहाँ त अब गाउँलेले यता बोलाउँछन् उता बोलाउँछन्, के गर्छन्, बिना पैसाको काम, अब हिँडे हिँडै अब त्यस्तै हो।
तिमीलाई चाहिँ थाहा रहेछ। यस्तो पाराले भन बुढा, अब इमानी हुन पर्यो, इज्जतदार हुन पर्यो, यो त धेरै बैमानी काम भयो त। ओहो नि
अब इज्जतदार के गरी बन्ने त, पैसा हुनु पर्यो जसरी नै, पैसा नभयो र हुन्न। अब पैसाको लागि फेरि बेइज्जती नै भइन्छ।
देवरले अब भिसा झरिसक्यो भने कहाँबाट खोज्ने हो त नि पैसा? कहाँ गयो त खै देवर छैनन् तिमीहरूका दाजुभाइ नि एक नम्बरको।
के थाहा त अब। यसो भन न, उहीँ गएर कमाएर तिर्छु भन्न लगाउ न दलाललाई,
त्यस्तो भनेर मान्दैन रे के।
मान्छ होला।
ल माफी मागौँ सबैसँग, अनि जसरी भयो नि दिया भनौँ।
के गर्ने खै, माफी साफी के माग्ने, पैसा नि तिर्नु छ, माफी पनि किन माग्ने त?
अब अहिले ती बेलामा तिर्न नसकेको कारणले माफी माग्ने नि हौ।
माफी मागेर पैसा तिर्न नपर्ने भए ठिकै हो,
उस्तै मूर्ख छ क्या यो बुद्धि नभएको पनि।
माफी नि माग्ने पैसा नि तिर्ने, के गर्नु अब?
आऊ भात खान।
यो चस्मा लगभग 80,000 जति पर्छ क्यारे, यही अब कसैलाई दिएर ऋण कम हुन्छ भने यही दिउँला।
गफै हान्न जानेको क्या, गफै हान्न जानेको जाता बित्तिको 200को चस्मा लाएन 80,000।
तिमीलाई थाहै छैन
त्यही त त्यत्रो चस्मा किनेर पो पैसा सकेको रहेछ त नि, त्यत्रो ऋणमा डुबाएको रहेछ। कोही झन् युरोप जान्छ ए मलाई नि लग्छ भनेर दुनियाँ गरेर उहाँ ऋण मागे कति बिम्ती बिसाएर दुनियाँसँग, अहिले आएर यस्तो कुरा गर्छ लाज शर्म नभएको बुद्धि आएर।
युरोप युरोप जाने भनेर किनेको के, अब के गर्नु त नि, युरोपमा अलिकति स्ट्यान्डर्ड देखिम्ला भनेको भएन,
काम गर्न जाने मान्छे त्यही स्ट्यान्डर्ड खोजेर हिँडेर त दलालले नि फिर्ता गरिदिएको, कहीँ नबिक्ने क्या। एक नम्बरको विदेश पठायो भने फिर्ता आछ, इन्डिया पठायो भने फिर्ता आछ, जहाँ कहीँ गएर टिकेर बिकेर काम गर्न नसक्ने बुद्धि नभएको
टिक्ने वातावरणै नदिएपछि के गर्ने?
वातावरण कसले दिने रहेछ त? कुन्नी त्यत्रो त्यत्रो ऋण खोजेर पठाएको के चाहिँ गर्ने रहेछ? बरु मगा भए बरु कमाउँथे होला। यस्ता बुद्धि नहुनेलाई पठाएर भात घिट्ने भयो। आऊ
अब दिमाग लाउँदैछु।
लाउँछौ तिम्रो दिमाग त त्यही चोर्न र ढाँट्न किन दिमाग लाउन पर्यो?
यहाँ युरोप गएको केटाहरू को को छ स्वास्नी छोडेर गएकाहरू?
धेरै नबोल है, धेरै नबोल, तेरो थुतुनोमा मैले दाबिलो तताएर झोस तिमीलाई अहिले फेरि। ए त अब दुनियाँको स्वास्नी ताकेर हिँड्ने,
टाक्ने होइन कि त्यहाँ गएर म मेसो मिलाएर पैसा निकाल्नु पर्यो त्यहाँदेखि।
तेरो बुद्धि देख्दा त यस्तै बुद्धि छ र त सधैँ उधौली लगाएको हो नि यो। गतिलो बुद्धि भयो भए यस्तो हुन्थ्यो? भात खाने कि थाल खाने भने जस्तो छ घरको अवस्था। यो किन यो भह, के कसरी यो भह भनेर बुझ्नु छैन। अझै कुकर्म गर, अझै कुकर्म गर के। अर्को जुनीमा त तैँले त गडेउलाको नि जन्म पाउन्नस्, बुझिस् नि।
तिमीले नि सुकर्म गर्न नसक्ने भयो, तिमीले नि अब सुकर्म गर्न नसक्ने भयो। म पनि अब युरोप जान्छु भनेको धोका खाइहालेँ। भाइले पनि खाडी जान्छु भन्दा पनि पैसा पाएन। अब पैसो निकाल्ने उपाय त केही न केही सोच्नै पर्ला।
पैसो निकाल्ने उपाय काम गरेर निकालौँ भन्ने छैन क्या। भोलिबाट ज्यामी काम गर्न जाने खुरु खुरु दुई भाइ भएर
ज्यामी काम गरेर 500-700 आउँछ, 500-700ले अब कहिले पुरा गर्ने हो? 5-7 लाख
1000 रुपियाँ दिन्छन्, गतिलोसँग गर्ने हो भने किन 5-7 लाख पुऱ्याउन पर्यो?
हजार रुपियाँले 5-7 लाख पुर्याउन कति वर्ष लाग्छ हिसाब गर त।
अहिलेलाई विदेश जाने ट्याक्रा टुक्रो जम्मा पारेर जाने नि। विदेश गएर चाहिँ के सित्तैमा आउँछ? महिनामा कति कमाउँछौ र? त्यही 30-35 हजार कमाउने हो।
विदेश जा
यहाँ ज्यामी काम गर्न जाऊ त महिनै पछि 30 दिनमा त 30,000 आउँछ त।
30 दिन कसले गर्न सक्छ त ज्यामी काम?
दुई भाइको गर्दा 60,000 हुन्छ।
ज्यामी काम 30 को 30 दिन कसले गर्न सक्छ?
तिमीहरूले सक्न पर्यो नि।
सक्छु,
मान्छे हेर्दा हरे भित्रभित्रै गरिब भन्थे, यस्तैलाई रहेछ।
गाह्रो छ नेपालमा बाँच्न।
खाने भए आऊ, नत्र म खान्छु।
यो ढोड पनि यसो कहिले कसो आगो सल्काउनु हुन्छ भनेर यहाँ राखेको सबै कुहिएर यस्तो भएछ। यो घाममा सुकाउन पर्यो र यसो आगो सल्काउन त हुन्छ कहिले कसो भनेको त।
के गरेको है बिना?
के गर्ने हो र यो ढोड आगो बाल्नलाई कहिले कसो सल्काउन सल्लो हुन्छ भनेर यहाँ राखेको थिएँ, सबै घाम नलागेर कुहिएछ, घामतिर राखिदिनु लगाएको। अनि कता हिँड्नुभयो त कुमारी काकी?
कता जानु? म त लुबुसम्म जान लागेको।
लुबुसम्म किन नि? अनि
किन हुनु नि, अब बाटोतिर भन्न त नमिल्ने हो अलिकति।
के कुरा हो र बाटोमा भन्न नहुने?
अनि सुन बोक्दै हिँडेको रहेछ भनेर यसो मान्छेले सुन्यो भने त फेरि सुन म ब्याङ्कमा राख्न जान लागेको क्या।
किन सुन बोकेर हिँडेको हो त नि? सुन बैंकमा राख्न?
अँ
किन बैंकमा राख्नु त नि? यसो कहिले कसो पूजा बिहा पर्दाखेरि यहीँ आफैले लाउन पर्छ।
अब सधैँ लगाइराख्ने कुरा भएन। घरमा राख्दाखेरि मलाई 2 लाख रुपियाँ पैसा मागेको थियो सुन्तले।
अँ
अनि पहिला पनि योभन्दा 4-5 वर्ष अगाडि पनि 10,000 लगेको पैसा फिर्ता गरेकै थिएन, अनुहार देखाउनै आएको थिएन। अनि अहिले मलाई हिजो माग्न आएको थियो 2 लाख रुपियाँ चाहियो, मेरो देवर विदेश जान लाग्यो के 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 भनेर माग्न आएको थियो। अनि मैले छैन मसँग पैसा, तिमीले लगेर यसरी लगेर मलाई पैसा फिर्ता नि दिएन भने त 10को 20 गरेर दिन्छु रे, 2को 40 गरेर दिन्छु रे, खोइ के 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 गरेर भन्दै थियो।
त्यही भनेको कि यो हाम्रो गाउँको मान्छे किन यस्ता होला नि, हेर त, हेर्नु त। अब मान्छेलाई त अब उनीहरूको समस्या त हामीले टार्दिन पर्ने जस्तो क्या। जहिलेसुकै उसको बुढो उहाँ विदेश जाँदाखेरि मैले नि 5 लाख रुपियाँ हाल्दै भनेर हालिदिएको, अहिले त त्यसको देवरले त उहाँ 5,000 पो लिएको हो, कहाँ 5 लाख हुनु भनेर भन्छ अरे मेरो बुढालाई।
हो र?
त्यसो भनेर उचालेर पठाइदिएछन्। मेरो बुढाले मलाई झन्डै मारेनन्। म नि तिनीहरूलाई भेट्न पर्यो, त्यसलाई भेट्न पर्यो भनिरहेको थिएँ, भेटेकै छैन। घर गएको थिएँ हिजो, घरमा नि भेटेन। के गर्ने होला क्या यिनीहरूलाई त? यिनीहरू त गाउँमा राख्ने खालकै मान्छे छैनन् क्या, यिनीहरूलाई त गाउँबाटै लोहाट्न पर्ने खालको बेहोरा भएका मान्छे छन् क्या।
होइन, अब लगेपछि त तिनीहरूले अब लगेपछि त थोरै धेरै गरेर एकैचोटि तिर्न नसके पनि दिएको भए त हुन्थ्यो,
त्यही त, खर्ल खर्ल पर्काएको पैसा खाने, बेहोरा देख्दा टिस लाग्दो, मान्छे देख्दा के अरे मान्छे देख्दा टिस लाग्दो, बेहोरा देख्दा रिस लाग्दो भन्थे, त्यस्तै खालका रहेछन् यिनीहरू त।
त्यो मात्रै भए त हुन्थ्यो नि। तिमीले मलाई पैसा नदिएको होइन, तिम्रो घरमा म चोर लगाएर तिम्रो घरको सबै चोरेर लान लाउँछु भन्यो के मलाई।
त्यही भनेको उनीहरूको सम्पत्ति खाएर बसेको जस्तो।
त्यही भएर म यो सुन
ए आफ्नो सम्पत्ति खान नि कति डर त हेर्नु त।
त्यही भएर म त यो सुनहरू सबै ब्याङ्कमा राखेर आउनु पर्यो। फेरि के गरेर चोर पसेर घर फोर्यो भने त मेरो सबै सुनहरू लान्छ भनेर म जान लागेको।
बरु अरूलाई भनेर यिनीहरूलाई त गाउँबाटै लखाट्न पर्ला जस्तो लाग्यो भाइ। बेहोरा नभएपछि के गर्नु, अब चिनजानको मान्छे बिचरा भनेर नहुने रहेछ। अब त्यो गाह्रो साह्रो परेको बेलामा छिमेकी काम लाग्न पर्ने हो भनेर पहिले पनि ए रोएर कस्तो गरी मेरो घरमा आएर यति बुढालाई विदेश पठाउन पाएदेखि पैसा कमाउ, त्यो हेर न कमाइ नभएर कति गाह्रो भयो, छाक टार्न नि गाह्रो भयो भनी। अनि छरछिमेकी भएपछि यति काम टारिदिन पर्छ ल त नि भनेर मैले मसँग थियो जग्गा बेचेको पैसा र 5 लाख रुपियाँ दिएँ।
त्यही त
अहिले त 2 लाख दिने भएदेखि दे, होइन भने त्यो 5 लाखको नि आश नगर पो भन्छ। कति साह्रो माते कि त नि त्यो त
हो, त्यो मात्रै भने त हुन्थ्यो नि। मेरो झन् घरै फोर्न लाउँछु भन्दा पनि म त डराएर सुन राख्न जान्ला। अझ फेरि मेरो बुढो गएको बेलामा चाहिँ खसी काटेर भोज खुवाएर पठाएको हो, आउने बेलामा चाहिँ कसैले नभनाइ रे।
चढे कि काहीँ नभए कि
फेरि
आइसकेछ त्यसको बुढो।
आइसक्यो रे के, तिमीले भनेको छैन?
यो हो र कहाँ भन्नु नि मलाई त उहाँ हिजो अस्ति आएर त ए मेरो तेरै पैसा अशुभ होला, त्यही भएर मेरो बुढालाई तेरो पैसा हालेर पठाउँदाखेरि ऊ कमाइ धमाइ गर्न सकेन भनेर भन्थे। त्यो त खुइ खुइ बुढाले पठाएको पैसा खप्ल खप्ल खाएर हामीलाई काम भन भन्छ कि क्या हो भाइ?
के को पैसा पठाउनु नि, खै राम्रो भएन काकी, अनि आएको हल्ला चाहिँ नगर्नु भन्दै थियो मलाई।
त्यसले त मुखले ठिक्का पार्छ क्या, त्यो त जे पनि भन्ने खालको मान्छे रहेछ। त्यसको त मलाई विश्वासै लाग्न छोडो।
अब त्यसलाई
तपाईँसँग के भन्ने, मसँग काम धाम केही छैन भन्ने, अनि मलाई चाहिँ आएको छ नि नभन्ने। ऊ मैसँग ऋण लगेर अहिले आउने बेलामा चाहिँ, जाने बेलामा चाहिँ मैसँग ऋण लग्ने, अनि अहिले आउने बेलामा चाहिँ थाहा खबर नगर्ने। यिनीहरू कम चलाख रहेछन् त भित्रभित्रकै यिनीहरू त।
मलाई त के थाहा त तिमीबाट पैसा लगेको भनेर थाहा भएन।
के को नलग्नु, 5 लाख लगेको
अहिले मलाई जान्छु ल, फेरि पसल बन्द होला, म त राखेर आइहाल्ने, घरमा नराख्ने।
बैङ्कमा राख्ने भन्छन्, फेरि पसल बन्द होला भन्छन्। यिनको दिमाग।
आत्तिएर झुकेछ कि ब्याङ्क के ब्याङ्क, म गयो अहिले, ल गयो।
जानु जानु ल, के को मर्न खोजेको हो त नि, बेला छ त अझै।
बेला भए पनि नभए पनि अनि बुढी मान्छे जानु परेको नि।
कस्तो जमाना आयो बाबै, आफ्नै सम्पत्तिमा नि आफै डराउन पर्ने। यो छिमेकी गतिलो नभएपछि नि साह्रै गाह्रो हुने रहेछ क्या। अब सङ्गत नगरौँ भने नि छिमेकी हुन्, मर्दा पर्दा चाहिने भने जस्तो हुन्छ, धेरै गाह्रो हुने रहेछ। अब तिनलाई आफ्नो सम्पत्ति ऊ राख्नलाई डर भएर बैङ्कमा राख्न गइन्, आफ्नै सम्पत्ति अब बैङ्कमा लगेर आफैले पैसा तिरेर राख्न परेछ।
आया आइ आया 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 आ
बा के भयो यिनलाई फेरि?
आया एपेन्डिक्स भयो, एपेन्डिक्स।
बुढा कसले भन्यो एपेन्डिक्स भयो भनेर?
यहाँ दुखेको एपेन्डिक्स भएरै हुन्छ।
ग्यास्ट्रिकले होला, ग्यास्ट्रिकले।
होइन के होइन,
यहाँ कति टेन्सनको कुरा सुनाउन आएको छु, उठ।
अस्पताल लैजाऊ, अस्पताल लैजाऊ।
पैसा छैन यहाँ, उठ न, यहाँ कुरा अर्कै भइसक्यो।
ए 24 घन्टे बिरामी हो क्या यो, 24 घन्टा अपरेसन भएन भने मरिन्छ।
ल उठ नि त, गरिदिउँला के अपरेसन, उठ पहिला।
म सक्दैन।
तिम्रो भाइले उहाँ 2 लाख रुपियाँ लिएर कहाँ भागो, कहाँ भागो?
भागे के गर्ने, मलाई पहिला उपचार गराऊ पहिला।
तिम्रो भाइले नवीनसँगबाट 2 लाख रुपियाँ लिएर गयो रे के? हेर त,
गइन जाओस् के, मलाई उपचार गराऊ पहिला।
उपचार गर्न पैसा हुन परेन,
ए भगवान,
एकछिन खपे हुन्न,
खप्न सकिन्छ, यति दुख्छ यति दुख्छ।
मर्न पर्यो नि, फोन उठाउँदैन। नगर के, हेर त, त्यो नवीनसँग 2 लाख रुपियाँ लिएर त कहाँ गयो त नि? त्यसले त अर्कै के काण्डको लागि पैसा खद्दे भनेर भाउजू भने रहेछ।
म सक्दैन क्या, म सक्दैन, म मर्छु।
यी उठेन भन्छ। यामा
ल छिटो गर,
नकराउ के तिमी, नकराउ त छ्या।
छिटो अस्पताल लैजाऊ क्या सुन्दा। आया आया आया, यो काटेर फालिदेऊ मलाई, म सक्दैन।
हेलो, अँ बाबु कहाँ हो र तपाईँ? बिहे गरे? अनि नवीनसँगबाट 2 लाख लग्नु भयो अरे त। यामा यामा, अँ धिक्कार जाओस्। ए केटी भएको विधे भिसा लाग्यो भनेको त्यस्तो भिसा लगाएको हो तिम्रो? यहाँ तिम्रो त यहाँ कोहो दुहो एपेन्डिक्स भयो भनेर यहाँ मुर्छा परेछन्, ल्याउ त पैसा, उपचार गर्नु पर्यो, अपरेसन गर्न पर्यो।
काटो फोन। केटी भगाउनलाई रहेछ कि 2 लाख रुपियाँ चाहियो भनेको त।
के गर्ने त मैले अब? कहाँ छ त्यो,
ए मान्छेले उहाँ आइमाईले सुत्केरी व्यथा लायो भन्दा बढी गर्ने।
कहाँ गएको छ र त्यो?
यसो गाउँमा अब 1 रुपियाँ छैन साथमा। ए भगवान, कहाँ
बहुत गाह्रो भयो क्या सुन्दा।
गाह्रो तिमीलाई गाह्रो। म ऋण खोजेर लिएर आउँछु, पाएँ भने जाम्ला अस्पताल। अब के गर्ने, रोग नलाउँदासम्म कमाएर 2-4 पैसा राखौँ भन्ने होइन, उही बसेर खानापासी केही चाहिएन अनि रोग लासी अयार आथु मऱ्यो भनेर कहाँ हुन्छ र।
छिटो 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 गरेर आऊ, छिटो छिटो छिटो।
यो बुढी कहाँ गएको रहेछ यस बेला? मान्छे टेन्सन भएको छ, जहिले पनि घरमा हुन्न है। ए बुढी, बुढी कहाँ गयो? ए बुढी खै सुनसान छ। बुढी टेन्सन भएको बेलामा कहाँ पो मऱ्यो नि?
के भयो? किन बोलाएर मर्न आँटेको हो घोक्रो सुकेसम्म? के भयो? किन घोक्रो सुक्ने गरेर चिच्याएको?
अरे कहाँ गएको मान्छे यत्रो बिरा टेन्सन भइरहेछ।
कहाँ जानु नि? बारीमा गएको, के टेन्सन भयो?
2 लाख रुपियाँ कमल भाइलाई दिएको थिएँ, अब जाने बेला भेट्छु दाइ भनेर भन्थ्यो। अब जाने बेला गएको बेलामा नभेटी गयो, फोन गर्छु फोन पनि उठाउँदैन। उसको भाउजू बाटोमा भेट भएको थियो, ए मेरो देवर त भागेर गयो भनेर भन्छ।
अनि कहाँबाट लगेर दिएको हो 2 लाख रुपियाँ चाहिँ?
मलाई त्यही भएर दरवाजा झिकेर दिएको हो के।
ए त्यो मैले राखेको ठाउँबाट दिएको?
अँ
अनि मैले तिमीलाई दिनु हुँदैन नदिने हो भनेर भनेको थिएन तिमीलाई? जति भने नि भालुलाई पुराण सुनाएको जस्तो दिमागमा चढ्दैन होइन?
आफू परेपछि त दिनु अब दिइहालेँ।
अब पुत परेपछि तिनीहरूले कोहीको पैसा पनि नदिने भनेका छन् भनेर भनेको तिम्रो कान थिएन?
आयो अनि घडी मोबाइल ल्याइदिन्छु भनेर दिएको हो के।
ए त्यही घडी र मोबाइल लाउन बिना मरेको थिइस्, लाएकै थियो त तेरो खप्पर। कतिवटा घाँटीमा नि भिर्न पर्यो अब घडी।
विदेशको घडी सामान राम्रो हुन्छ भनेर भने
राम्रो हुन्छ त जस्तो अनुहार बिग्रेकोलाई के को राम्रो चाहिएको थियो?
दिइहालेँ।
खाँदा खाँदाको मैले नदेऊ भन्दा भन्दै खुरुक्क झिकेर दिए होइन राखेको पैसा, चोर जस्तो।
फेरि उसको भाउजूसँग पनि कन्ट्याक्ट छैन अरे उसको देवर पनि।
त पनि अब खुरुक्क पछि लागेर त्यहीसँग जा। अब के गर्न दिएथिस् त्यो पैसा मैले नदे भन्दा भन्दै?
हातमा हाल है।
अब जसरी हुन्छ कि त्यो पैसा लिएर आइज, होइन भने यहाँ भित्र छिर्न दिँदैन। मैले नदे ती मान्छे यस्ता रहेछन् भनेर भन्दा भन्दै जान्ने भएर दिने। हँ, त्यो खुरुक्क उठेर जा, त्यही पछि पछि जा, मेरो घरमा यहाँ बस्न पर्दैन।
अब
खुरुक्क उठेर गइहाल। के गर्न मरेको थिइस् दिएर?
आइया
हँ, मैले नदे भनेको होइन?
विश्व लाएर दिएको नि त।
विश्वास लागेर मैले विश्वासघात गरिसकेँ। तिनीहरूले 5 लाख पनि दिन्नन् रे भनेको थिइनँ? आफ्नो स्वास्नीको भन्दा तँलाई अरूको गाउँलेको विश्वास लाग्ने होइन? हँ,
भव धेर नगर,
भयो भयो होइन, त्यो 2 लाख रुपियाँ कि त खुरुक्क लिएर यहाँ आइज, होइन भनेदेखि यो मेरो घरमा आउन पर्दैन। त्यो जहाँ गएको छ त्यहीँ जा तँ पनि।
बस्दैन बस्दैन जान्छु।
राक्षस जस्तो
यस तेरो मुख हेरेकै बस्नु पऱ्यो, जान्छु बरु।
तेरो चाहिँ मुख देखाउने यहाँ बरु मलाई नआइज। यसका खालले त नि मलाई किन यस्तो गरेको होला? घडी भाउजूले घडी देवरले गरेर मेरो घर त पुरै रित्याउने लागे त। यिनीहरूले त कोहीसँग पैसा छ भनेर थाहा पाउन नहुने, त्यसलाई मैले जानेछु, त्यसकै घर गएर अब ठिक पार्छु।
बल्ल आनन्द भयो। यसले मेरो घर फोर्छु, म चोर लगाउँछु भनेको थियो, बल्ल ब्याङ्कमा गएर लगेर राखेपछि आनन्द भयो। आफूलाई चाहिने बेलामा पनि फुत्ता गयो लिएर आयो, फेरि नचाहिँदा फेरि लगेर राख्यो, ढुक्क भयो। अब यसले के चाहिँ गर्न सक्छ र? के गरेर घर फोर्यो भने केही छैन घरमा, अनि केही छैन रहेछ भन्न ठान्छन्।
काकी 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 लौ न, मलाई एउटा सहयोग गर्नु पर्यो काकी। ए पुरानो मनमुटाव सबै कुरा बिर्सिदिनु काकी। हेर्नु म त बर्बाद भएँ, म त विधवा हुने भएँ। मेरो बुढो त एपेन्डिक्स भएको भनेर पेट उ गरेर मुर्छा परेर ढलेछ। 24 घन्टाभित्रमा अपरेसन गरेन भने मान्छे त मर्छ अरे काकी। लु न काकी, लु अपरेसन गर्न पर्यो, ऋण हालिदिनु न काकी। जति लाउँछ त्यति ऋण हालिदिनु। म मेरो बुढोलाई सन्चो भएपछि त म जग्गा बेचेर भए पनि तिर्छु काकी। कसैले मलाई ऋण पत्तानन्, मेरो बुढोको ज्यान मात्रै बचाइदिनु काकी। म त अबबाट म कसैलाई ठग्दिनँ, कसैलाई ढाँट्दिनँ काकी। मलाई त्यति गरिदिनु न।
खै छ यहाँ मान्छे
त्यस्तो नभन्नु न काकी, म तपाईँलाई ढोक गर्छु काकी। साँच्चै भनेको सत्य रामाराम, मेरो बुढो त एपेन्डिक्स भएको भनेर मुर्छा परेछन् कि बिस्तारामा।
होइन
भाइले पनि भन्नु नवीन सर 2 लाख रुपियाँ लिएर भागेछन्, कहाँ गयो कहाँ गयो भनेको त केटी लिएर हिँडेको। म त मैले बिहा गर्नलाई खोजेको पनि पैसा भन्छन्, भिसा लाएर भन्थे। म त लाटै लाट बाटै बाट दाइको ऋण तिर्दिन्छु भनेपछि ऊ गरे।
होइन, तिमीले अझै फेरि नाटक गर्न छोडेको छैन?
नाटक गरेको होइन कि काकी, साँच्चीकै भनेको सत्य रामाराम। किन नाटक गर्छु र?
ला तेरो हातमा चाहिँ म पैसा दिन्न, के रहेछ कसो रहेछ म आफै हेर्छु हो कि होइन।
हिँड्नु नपता मेरो घर।
अनि त्यसपछि अब मर्न दिन त भएन तिमीहरूलाई, यस्तो दुःख पर्दाखेरि जतिखेर हामी नै चाहिने हो।
ल हिँड्नु हिँड्नु, म तपाईँलाई उ गरिदिन्छु, पैसा दिन्छु कि काकी, जग्गा बेचेर तपाईँलाई सन्चो भइसकेपछि म जग्गा बेचेर तपाईँलाई दिन्छु।
लु हिँड छिटो हिँड।
हिँड्नु न तपाईँ अगाडि, तपाईँ नगएछ हाम्रो काम भएन त।
आया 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 आया।
फेरि के भएर मरेको होला नि?
मरे।
ए बाबु,
हजुर हजुर, मलाई अस्पताल लग्नु न भाउजू, एपेन्डिक्स भयो।
के भयो के भयो? अनि के हो त्यो भनेको?
त्यो भनेको रोग हो क्या, पेटमा आन्द्रामा सुपला काटेर फाल्नुपर्छ, नत्र मरिन्छ।
अनि पेटमा आन्द्रामा त्यो पलाउँदा नि यस्तो विधि पोल्छ दुख्छ र?
एपेन्डिक्स भनेको 24 घन्टामा मरिन्छ के भाउजू, छिटो लैजानु अस्पताल,
अब केले लैजाने हो र अस्पताल चाहिँ?
छिटो लैजानु के,
अब भएको जति पैसा भए भरको पैसा जति सबै तपाईँका परिवारले खाइसकिहाले। तपाईँको बुढीले 5 लाख, भाइले 2 लाख,
पछि म बाँच्यो भने तिरौँला के, छिटो लैजानु।
त्यही पैसा माग्न भनेर आएको। फेरि के हो यो रमिता? हे भगवान्, अब टुलटुली हेरेर, अब मर्न आँटेको टुलटुली हेरेर नि कसरी बस्ने? अब लगौँ भने नि म एक्लैले कसरी लग्ने? पैसा पनि छैन, भए भरको सबै सिद्धिहाल्यो।
आउनु काकी हेर्नु,
तपाईँसँग त सुन पनि होला नि, सुन राखेर भन्ने गर्नु।
यी मेरो बुढालाई यस्तो भएछ।
के भएको हो त्यो?
एपेन्डिक्स भनेको त 24 घन्टामा अपरेसन गरेर फालेन भने।
अब तेरो किडनी बेच अनिखेर फाल कि के गर्छस् गर?
त्यस्तो नभन्नु, मेरो बुढालाई बचाइदिनु, बरु म
त्यसो नभन्नु न,
यिनीहरूले नाटक गरेको जस्तो छ कि बिना
तपाईँहरूको जग्गा बेचेर भए ऋण तिर्दिन्छु।
म त मर्छु।
नाटक गरेको होला कि यिनीहरूले? मलाई पनि
खै हुन पनि सक्छ।
ए कुमारी काकी, छिटो लैजानु त मलाई, छिटो लैजानु, अस्पताल लैजानु।
अब त्यही नाटक नाटक गरेर 7 लाख रुपियाँ उडाइसके, अब कति लाख उडाउनलाई नाटक गरेका हुन्।
ए कुमारी काकी, छिटो लाग्नु त, अस्पताल लाग्नु,
म त जय काकी आउनु घर।
त्यस्तो नभन्नु,
हे नाटक होला।
जानु
म बिन्ती गर्छु।
मैले नि बाटोमा खुट्टा समातेर ढोकेर लु यस्तो भयो भने म त
पाउनुहुन्न तपाईँहरू, तपाईँहरू जानु पाउनुहुन्न यहाँदेखि, मलाई लगेर जानु अस्पताल, छिटो छिटो छिटो
त्यस्तो नभन्नु न, म हात जोड्छु।
छिटो।
म बरु तपाईँको जग्गा बेचेर तिर्दिन्छु अहिले।
अझ मेरो जग्गा बेचेर चाहिँ लगिदिन्छु, तिर्दिन्छु।
होइन क्या, मेरो जग्गा बेचेर तपाईँको ऋण तिर्छु भने हो, म बिन्ती
लु उठा त बाबु,
ए मलाई छिटो अस्पताल लाग्नु, म त मर्छु।
गर्छु, मलाई उ गरिदिनु न मेरो बुढा।
म त तेरो त अनुहार पनि हेर्न मन छैन।
ए झगडा गरेर नबस, हिँड बाबु उठाउ।
एउटा मानवताको नाताले अब लान पनि मन त छ, तर तेरो बेहोराले गर्दाखेरि लग्न पनि मन छैन।
म त छिटो लग्यो।
अब कसरी लग्ने हो त एम्बुलेन्स बोला तेरो खप्पर
पैसा छैन हजुरहरूसँग छ, बोलाइदिनु न।
बोलाइदिनु न।
ल उठ बुढा,
भए भरको पैसा भरि लुटेर सकेर मरिहालिस्, के गरेर लुटिस्?
ऊ
धेरै अया नगर क्या, अलिअलि सौ यिनी पनि दुख्छ धेरै।
धेरै दुखेछ के, धेरै दुखेछ,
उसलाई हुन पर्ने के, उसलाई हुने बिरामी चाहिँ कहिले आएको रहेछ त विदेशबाट, हामीलाई
अब मर्न दिएर त भएन।
छिटो छिटो छिटो।
थाहा पनि छैन, केही छैन।
ल यसलाई लगेर जानु,
कता कता जाने हो?
अनि तिमी चाहिँ यहीँ बस्ने, हामी चाहिँ लगेर जानु, घर परिवार चाहिँदैन।
गाईले घाँस हालेर आउँछु म।
जाम के जाम, छिटो त हिँड्के।
गाईको माया हो कि बुढाको माया हो? म त
अपरेसन गर्ने बेला तेरो साइन चाहिन्छ, छिटो आइज।
होइन के उहाँ तिमी बाइचान्स मरिहाल्यो भने यिनीहरूलाई भन्दा हुन्छ त।
छिटो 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 तपाईँहरू नलड्नु कि,
तेरो ओलो
मरिरहेको।
छिटो आउनु, मलाई अस्पताल लगेर जानु छिटो।
यो कहिले नसुध्रिने भयो क्या। ल हिँड्नु, मेरो अब सिक्री बेचेर गरौँला।
जे जे गर्दा भने बुढालाई बचाएर ल्याइदिया हो। म गएपछि मेरो रिसले यिनीहरूले खर्च गर्दैनन्, त्यही भएर नि म नगएको हो कि। अब मरिहाल्यो भने नि अब के गरेर ऋण तिर्ने हो र, यिनीहरूले लगेर मारिदिए भन्छु, बाँचाएर ल्याइदियो भने जग्गा बेचेर भयो भने ऋण तिर्छु। अब के गर्ने, कति टेन्सन भयो छ्या। यो अर्काको ठगेर खान पनि नहुने रहेछ कि, एकतिर लुटेर ओहो यसको यति त फाइदा लिगेँ मैले योबाट, यसले थाहै पाएन, यसले यस्तो गरेन भने जस्तो लाग्छ, अर्कोतिरबाट खुत्रुङ्ग गएको हुन्छ। भगवान् के गर्नु। गाईलाई घाँस हालिदिएर जान्छु जानु त एकचोटि, तर उनीहरूले साइन साइन गरिसकेपछि जानु पर्ला। कुन अस्पताल हो भनेर सोध्न नि बिर्सेँ फेरि, अहिले फोन हान्न पर्ला। बेलामा बुद्धि नपुर्याउँदा नि यस्तो दुःख हुन्छ त नि बाबै, के गर्नु। यत्तिकै हुँदा बित्तिकै गाउँले नगुहारी हुन्न, ज्यानले सकुन्जेल फेरि तिनै गाउँले जस्ता शत्रु अरू कोही हुन्नन्। के गर्ने मान्छेको जिन्दगीको खेला कसले देखेछ र? अब नदेख्दा भरि मै हुँ, मै जस्तो को छ र जस्तो लाग्छ।